नमस्कार साथीहरू, आज जेठ 28 गते बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा NRN Infrastructure and Development Bank लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पुनः 8.14 अङ्कले नेप्से इन्डेक्स घट्दै कारोबार रकम 4 अरब भन्दा पनि तल झर्दै 3 अरब 90 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। के यो सरकार रहँदासम्म बजार यस्तै हो, बढ्ने होइन? बढे पनि 2-3 अङ्कले बढ्ने, घट्दा धेरै अङ्कले घट्ने, किन यस्तो हुँदैछ? बजारले यो सरकारलाई किन विश्वास गरिराखेको छैन? जबकि सरकार दुई तिहाईको छ, स्थिर छ, विद्वान अर्थमन्त्री छन्, तैपनि बजारले विश्वासै गर्दैन। किन विश्वास नगरेको होला भन्ने आम लगानीकर्ताको जिज्ञासालाई मेटाउने जमर्को गर्नेछौँ र आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको NRN Infrastructure and Development Bank लिमिटेडको क्वार्टरली रिपोर्ट कस्तो छ, यसलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको मनोबल मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलमा छ। लामो समयदेखि न्युट्रलबाट लगानीकर्ताहरू गुज्रिराखेका छन् भन्ने कुरा यसले जानकारी गराएको छ। आज नेप्से 0.29 प्रतिशतले घट्दै 2728.03 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्। ब्याङ्किङ ट्रेडिङ सेक्टर घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर चाहिँ बढेको रहेछ। अरू बाँकी सबै सेक्टर घटेका रहेछन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ। आज सर्वाधिक पर्सेन्टेजले चाहिँ फाइनान्स सेक्टर घटेको रहेछ भने आज टप गेनरमा एसओपिएल भनेको यो नयाँ आइपिओ जारी गरेको कम्पनी हो। त्यसै गरी यो एपोलो यो पनि नयाँ हो। बिएनएल भनेको बोटलर्स नेपाल बालाजु लिमिटेड, युएलएससी, पिएचसिएल, सिटी होटेल नारायणी, केएचपिएल, त्यसै गरी सयपत्री र अर्को एउटा डिभेन्चर आज टप गेनरमा रहेछ भने टप लुजरमा एसएपिडिबिएल छ। त्यसै गरी डिभेन्चर रावा छ, आरएफएल छ, त्यसै गरी बेस्ट फाइनान्स छ, डिभेन्चर, एसकेएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा City Hotel, CFCL, Bongal, PHCL, AKGCL, debenture, KHPL, SAPDBL, Reliance र हुवा खोला आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, फाइनान्स छ, म्यानुफ्याक्चरिङ, होटल लगायतका सेक्टरहरू आज टप सेक्टरमा छ भने नेप्से आज बढाउने भूमिकामा बिएनएल, एसओपिएल, सिटी, एसएचएल, पिएचसिएल लगायत रहेछ भने एनआरआइसी, बिबिसी लगायतका हाई क्यापका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज यो सेक्टर सिफ्टबाट हेर्दाखेरि आज कुन सेक्टरमा लाग्यो त भन्दा होटल एन्ड टुरिज्म म्यानुफ्याक्चरिङ सेक्टरतिर लगानीकर्ताहरू सिफ्ट भएको अवस्था यहाँबाट देख्न सक्नुहुन्छ। आज 58को बाई छ। त्यसै गरी अर्को ब्रोकर चाहिँ 33को आक्रामक बाई रहेछ, अर्को चाहिँ 45को बाई छ, 49को बाई छ, 57 बाई छ, 34 बाई छ। उत्कृष्ट 10वटा ब्रोकर मध्ये आज 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटाको सेल प्रेसर रहेछ र आज बहुमत ब्रोकरको बाइङ प्रेसर रहेको हुनाले बजारमा डिमान्ड पक्ष बलियो हो कि भनेर भन्न सकिने आधार रहेछ। अब आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा एउटा जुन ट्रेन्ड लाइन हामीले निर्माण गरेका थियौँ, हेरी यो लोदेखि जुन यसलाई यो लोलाई आधार मानेर अनि यो क्यान्डललाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमा यहाँनिर सपोर्ट लिएर माथि गएको थियो। आज चाहिँ यही सपोर्टको ट्रेन्ड लाइनभित्र क्यान्डल बनेको छ। लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। तर एउटा सकारात्मक कुरा आज के छ भन्दा हिजोको लो पनि 2722, आजको लो पनि 2722 भनेपछि यसले चाहिँ ट्विजर बटम लगायो। आज डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दा ट्विजर बटम लगाएर क्यान्डल फर्मेसन भएको छ। जब सपोर्ट जोनमा आएर ट्विजर बटम लगाएर क्यान्डल फर्मेसन हुन्छ भने बजार माथि जान सक्ने सम्भावना हुन्छ। तर माथि जानको लागि केही पोजिटिभ न्युज आउनु पर्यो कि सरकारको तर्फबाट, अर्थमन्त्रीको तर्फबाट, धितोपत्र बोर्डको तर्फबाट केही पोजिटिभ न्युज आउनु पर्यो। अहिलेसम्म कति दिन भयो धितोपत्र बोर्डको अध्यक्ष रिक्तको रिक्त, रिक्तको रिक्तै छ। अहिलेका विद्वान अर्थमन्त्री कानमा तेल हालेर बसिराखेका छन्।
विभिन्न फन्डामा नाम जोडिराखेको छ, त्यही तनावमा बसिराखेका छन्। अब हामीले के बुझ्नुपर्छ भन्दा यो जुन ट्रेन्ड लाइनलाई ब्रेक डाउन गरे तापनि एउटा चाहिँ यसको सपोर्ट जोन भनेको यो 2700 को लेभल अलिकति सपोर्ट जोनको रूपमा देखिएको छ। त्यही भएर हामीले यो 2715 देखि 2745 को लेभल एउटा सपोर्ट जोन हो भनेर धेरै दिनदेखि भन्दै आइराखेका छौँ। यो लेभललाई छोड्यो भने 2700 को मनोवैज्ञानिक रेखाभन्दा तल गयो भने बजारमा अलिकति प्यानिक सेल आउन सक्ने सम्भावना हुन्छ, त्यसमा पनि हामी अलिकति सचेत हुनुपर्छ। तर अहिले बजार साइडवेज प्रवृत्तिमा चलिराखेको छ, साइडवेज चलेको छ, लगानीकर्ताहरू पर्खर हेरको अवस्थामा छन्। आज एउटा बेरिस क्यान्डल बनेको छ, बेरिस स्पिनिङ टाइप प्रकृतिको पनि छ र 8.14 अङ्कले आज बजार घटेको छ। अब यो लेभलबाट फर्कियो भने अर्को एउटा मजबुत रेसिस्टेन्स फेरि 2790 देखि 2820 मा छ साथीहरू। अहिले सपोर्ट चाहिँ यो लेभल मान्नु 2700 को मनोवैज्ञानिक रेखा अहिले सपोर्ट हो। 61.8% भन्दा माथि बजार नजाँदासम्म अप ट्रेन्ड पनि समात्दैन, यो फिबोनाचीको पोइन्ट हो। अब अर्को कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो लेभललाई छोडेर बजार तल गयो भने बजार चाहिँ पेनिक हुन्छ। यो अब सिजनको महिना सुरु हुँदैछ, सिजनको महिनामा कारोबार रकम सुकेर 3 अरबतिर झरिराखेको छ। बजार लामो समयदेखि यसरी गुजिराखेको छ। यो सरकार बनेपछि बजारले अपट्रेन्ड समात्नै सकेको छैन। अब सरकार निकम्मा भएर संसदमा हाँरो हुँ हाँरो हुँ गरेर बसिरहेछ। ए बाबा, यो बजार भनेको अर्थतन्त्रको मेरुदण्ड हो, अर्थतन्त्रको ऐना हो भनेर बुझ्ने अर्थमन्त्रीले यो बजार विकासको लागि जुन बजेट भाषणमा बोलेका कुराहरू तुरुन्तै कार्यान्वयनको लागि धितोपत्र बोर्डको अध्यक्ष छान्नु पर्यो नि त। अनि धितोपत्र बोर्डलाई निर्देशन दिनु पर्यो सुधारको लागि के के उसले गर्न सक्छ, त्यसपछि अर्थ मन्त्रालयले के के गर्नुपर्ने हो, राष्ट्र ब्याङ्कले के के गर्नुपर्ने हो, ब्रोकरहरूले के के गर्नुपर्ने हो, नेप्सेले के के गर्नुपर्ने हो, खोइ त्यो निर्देशन दिएको नेप्सेको पुनर्संरचना गर्ने कुरो कहाँ गयो? ए बाबा, यसरी दुई तिहाईको सरकार, लगभग दुई तिहाईको सरकार, स्थिर सरकार, जेनजी युवाहरूको सरकारले यसरी निकम्मापन देखाएपछि कसरी देशको विकास होला भनेर लगानीकर्ताले जिज्ञासा राख्न खोजिराखेका छन्। सरकारले यो कुरा खोइ सुनिदिएको, यसरी लगानीकर्ताको मनोबल गिराएर, अझ विशेष गरी ठुला लगानीकर्ताको मनोबल गिराएर देश बन्ला, देशको विकास होला, देश आर्थिक रूपमा समृद्धि होला। हुन त देश किन चाहिँ भाँडमै गयो, भारतमै मिलाउने जस्तो कुरा चलिरहेको छ, भारतमै हाम्रो देशलाई मिलाउने कि भन्ने चर्चा पनि हिजो संसदमा तपाईँले काङ्ग्रेसका संसदीय दलका नेताको कुरा सुन्दा छङ्गै पर्नुभयो होला। त्यसकारण यो सरकारले बजारको विकासको लागि केही गरेन भन्ने गुनासो अहिले लगानीकर्ताहरूमा छाइराखेको छ। उल्टो लगानीकर्तालाई सम्पत्ति शुद्धिकरणको नाममा त्रसित बनाउने काम भइराखेको छ। हामीले के भनेका छौँ भने यदि अवैध तरिकाले अनावश्यक रूपमा सम्पत्ति कसैले कमाइ गरेको छ, आर्जन गरेको छ, जफत गर, राष्ट्रको धुकुडीमा ल्याऊ, नीति नियम बनाएर भनिराखेका छौँ। त्यो बनाउनुको सट्टा सरकार कता हराइराखेको छ, के गरिराखेको छ भन्ने कुरो मेलै पाइराखेको छैन। यस्तो अवस्था आजको नेप्सेलाई यहाँबाट विश्लेषण गर्दा देखिन्छ, यो प्राइस सेक्सनबाट, फिबोनाचीबाट, ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा। अब अर्को सुपर ट्रेन्डबाट हेर्दा सुपर ट्रेन्डको लाइन यही रेसिस्टेन्स जोनमै छ, त्यही एउटा मजबुत रेसिस्टेन्स छ भनेर हामीले भन्यौँ। पिभोटको बेस लाइन त्यही 2756मा छ, पिभोटको बेस लाइनले पनि एउटा मजबुत रेसिस्टेन्सको काम गर्छ। अर्को एउटा सकारात्मक कुरा, यो जुन 200 दिनको मुभिङ एभरेज लाइनभन्दा तल जान्न कि बजार, 200 दिनको मुभिङ एभरेज लाइन कहाँ छ त भन्दा 2717.36मा छ। यतातिर पनि ल त्यही लेभलबाट फर्किएको थियो, यतातिर पनि ल त्यही लेभलबाट फर्किएको थियो। त्यसकारण यो एउटा 2715को जोन एउटा मजबुत सपोर्ट जोन हुन्छ कि भनेर हामीले आशा गरेका छौँ। अर्को इएमए 200 दिनको लाइन पनि त्यतैतिर छ, 2712तिर छ। त्यही भएर यो 2700 भनेको एउटा मजबुत सपोर्टको जोन छ। त्यो जोनबाट फर्क्यो भने फर्क्यो, होइन भने लगानीकर्ताहरू प्यानिक हुन सक्ने सम्भावना छ। र डाउ थ्योरीको रुल्स अनुसार तपाईँले देख्न सक्नुहुन्छ यसले lower low lower low lower low बनाउँदै झरेको छ, तर लोवर हाई अहिलेसम्म बनाएको छैन, हायर लो हायर लो नै मेन्टेन गरेको छ। अब लोवर लो बनाउन सुरु गर्यो भने साँच्चीकै बजार डाउन ट्रेन्डमा गयो, बेरिसमा गयो भनेर भन्न सकिन्छ। यस्तो अवस्था डाउ थ्योरीबाट देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने अर्को तपाईँको यो यस्तो यस्तो प्रकारको अब सपोर्ट रेसिस्टेन्स यसले यतातिर देखाइरहेछ। यो 2728.43मा आज अहिले सपोर्ट देखाएको थियो, आज बन्द भयो 2728.3मा। यस्तो अवस्था यसको छ। रेसिस्टेन्स चाहिँ यसले 2796तिर देखाउँदै गरेको अवस्था छ भन्ने कुरा यसलाई प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि यो नेप्से ट्रेडिङ भन्ने पोर्टल तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ जानुहोस्, यो पोर्टललाई खोल्नुहोस्। यो पोर्टल खोलिसकेपछि तपाईँहरू कहाँ जान सक्नुहुन्छ? प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि यसले विभिन्न प्याकेजहरू तपाईँलाई उपलब्ध गराएको छ। यी प्याकेजहरू सस्ता छन्, थोरै दिनका लागि छन्, तर तपाईँहरूको लागि प्याकेज त्यति उपयुक्त छैन। खालि एकचोटि ट्राई गर्छु कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ। यी प्याकेज लिनुहुन्छ भने पनि हाम्रो कोड हान्नुभयो भने तपाईँले 25% छुट पाउनुहुन्छ। तपाईँहरूको लागि बेस्ट प्याकेज भनेको यो हो, यो प्याकेज हो, यो इलाइट भन्ने प्याकेज। यो लिन चाहनुहुन्छ भने अथवा यो लिने विचार गर्दै हुनुहुन्छ भने हाम्रो कोड हान्नुहोस् त, RAJUPO, PA होइन, POUDL हानेर जानुभयो र एप्लाइड कोड गर्नुभयो भने तपाईँले यति छुट पाउनुहुन्छ। कति छुट पाउनुहुन्छ भन्दा 29,999मा 7,499 छुट पाएर 22,499मा इयरली प्याकेज लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई बोलिन्जर बेन्डबाट हेर्दा बोलिन्जर बेन्डको अप्पर बेन्ड हल्का माथि जान खोजेको देखिन्छ, तर बोलिन्जर बेन्डका दुवै लाइन अब त्यार्सो रूपमा हिँड्न लागेका हुन् कि साइडवेजमा जान लागेको कि बजार जस्तो देखिन्छ। र हामीले तपाईँलाई के भनेका छौँ भन्दा जबसम्म EMA 5 डेजभन्दा माथि क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म बजार माथि जाने सम्भावना रहँदैन। आज पनि EMA 5 डेजमा ठोकियो। एउटा अघि नै मैले भने पोजिटिभ कुरा, ट्विजर बटम छ, हिजो र आजको क्यान्डलको लो बराबर छ, लो बराबर छ, तर EMA 5 डेजभन्दा माथि जानु पर्यो, मिडिल बेन्डभन्दा माथि जानु पर्यो। भोलि कम्तीमा 2755तिर गएर 56तिर गएर बन्द दियो भने बल्ल अप ट्रेन्ड समात्यो भनेर बाई कन्फर्मेसन कोर्न सकिन्छ, हेर्न सकिन्छ। अब भोल्युम दिनदिनै घटिराखेको छ। अब भोल्युम किन घटेको भन्ने कुरा तपाईँलाई मैले बार बार भनिराखेको छु। जबसम्म स्मार्ट मनी बजारमा आउँदैन, जबसम्म अपरेटरहरू बजारमा इन्ट्री गर्दैनन्, समुद्रमा जबसम्म व्हेल माछा एक्टिभ हुँदैन तबसम्म समुद्रमा उछाल आउँदैन कि। बजारको व्हेल माछा भनेको स्मार्ट मनी हो, अपरेटर हो। अपरेटरलाई अहिले सरकारले गला समातेर राखेको छ यो सम्पत्ति शुद्धिकरणको नाममा। त्यसले गर्दा हामी सानसाना रिटेलरहरूले बजार चलाइरहेछौँ अहिले। अब सानसाना रिटेलरले बजार चलाउँदा कारोबार रकम आउनु स्वाभाविकै छैन, नआउने नि सम्भावना रहिरहेछ, आइराखेको छैन, घटिराखेको छ। अब सरकारले ट्याक्स बढाएर 10% बनायो, अब कसैले फाइदा सेयर बेच्नै पाउनु भएको छैन, घटेको छ, घटेको छ, घटेको छ, घटेको छ। अनि सरकारलाई के फाइदा भयो? बरु सरकारले के गर्नु पर्छ त, दैनिक ट्रेड गरेर धेरै ठुलो भोल्युममा कारोबार भएको भए त सरकारलाई ट्याक्स धेरै आउँथ्यो होला नि त। सरकारको नीति फेल खाइसक्यो, यो ट्याक्स बढाउने नीति फेल खाइसक्यो। किन भन्दा ट्याक्स बढाउँदाखेरि सम्पत्ति शुद्धिकरणको नाममा ठुला लगानीकर्ताहरूको गला दबाउँदाखेरि सरकारको ट्याक्स उठ्ने एउटा प्रमुख स्रोत सेयर बजार सुस्त भइराखेको छ। 10-15 अरबको दैनिक कारोबार भएको भए सरकारलाई कति ट्याक्स आउँथ्यो? अहिले हेर्नुहोस् त, कारोबार रकम खुम्चिएर 4बाट पनि झरेर 3तिर जान थाल्यो। आज जम्मा 3 अरब 90 करोडको कारोबार, हिजो कति थियो? 4 अरब 29 करोडको कारोबार, अस्ति 6 अरब 44 करोडको कारोबार थियो, यता 4 थियो। धेरै समय पछाडि यथादेखि यो दिन 19 मे पछाडि आज कम कारोबार परेको छ, 3 अरब 90 करोडको मात्रै कारोबार छ। अब कारोबार खुम्चनुको कारण मैले व्हेल माछाहरू अहिले सुस्त छन् भन्ने कुरा बनाइसकेँ, तपाईँलाई बताइसकेँ। त्यस्तै गरी आरएसआई फेरि तलतिर मुन्टिन खोजेको छ। आरएसआईले यस्तो प्रकारले प्याटर्न बनाएर पहिलाको लो भन्दा पनि तल जाने हो कि अब 40तिरै जाने हो कि जस्तो अवस्था आरएसआईबाट देखिन्छ भने स्टोकेस्टिक आरएसआई पनि फेरि तल 20 भन्दा पनि तल गयो, निलो कलरको लाइन यसबाट पनि नेगेटिभ छ। यता एमएसिडीले जब बेरिस क्रसओभर गर्यो बार लम्बिँदै गइराखेका छन्। आज बार लम्बिएर 2.48 पुग्यो बार। एमएसिडी 6.92 माइनसमा, सिग्नल 4.44 माइनसमा, जबकि हिजो तपाईँको यो बार कति थियो? 1.57 थियो, आज 2.48। हिजो एमएसिडी 5.39 थियो, 3.82 चाहिँ सिग्नल लाइन थियो। यसरी लगातार बजार डाउन ट्रेन्डमा गइराखेको सङ्केत एमएसिडीले पनि गरिराखेको छ। मनी फ्लोबाट हिजो हल्का माथितिर जाएर आज फेरि तलै झुक्यो। बजारमा पैसा आउँछ तर विश्वासै छैन बजारप्रति, लगानी गर्दा फेरि निक्लन्छन्। यस्तो अवस्था मनी फ्लोबाट देखिरहेछ। अर्को एउटा डेन्जर कुरो यहाँ के हुन सुरु गर्यो त भन्दाखेरि बजारको चाहिँ अप ट्रेन्ड भन्दा पनि अब डाउन ट्रेन्ड एक्टिभ हुन खोजेको हो कि
डिएमआई माइनस माथि गइराखेको छ, डिएमआई माइनससँगै एडिएक्सको लाइन पनि माथि जान खोज्दैछ। यसको अर्थ बजार अब डाउन ट्रेन्डमा बेरिस ट्रेन्डमा जान खोजेको हो कि बजारको चाहिँ जुन अप ट्रेन्डको स्ट्रेन्थ छ त्यो कमजोर भएर डाउन ट्रेन्डको स्ट्रेन्थ बलियो हुन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा डिएमआई प्लस चाहिँ यो 20 लेभलभन्दा बिलो छ, डिएमआई माइनस 20 भन्दा माथि छ र डिएमआई माइनससँगै एडिएक्सको लाइन पनि माथि जान खोज्दैछ। यो भनेको राम्रो होइन। बजार घट्दै गर्दा एडिएक्सको लाइन पनि माथि जान्छ भने त्यो राम्रो मानिँदैन। बजार घट्दा एडिएक्सको लाइन पनि तल झरेको भए राम्रो मानिन्थ्यो। बजार घटिरहेछ, एडिएक्सको लाइन माथि गइराखेको छ भने बजारको चाहिँ घटाइ अझ मजबुत हुन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। यसरी आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ। अब हाम्रो विश्लेषणमा यस्तो देखियो साथीहरू, तपाईँहरूले पनि विश्लेषण गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस् भनेर हामीले बार बार भनिराखेकै छौँ। नबुझिकन कसैलाई सोधेर, ग्रुपका कुरा सुनेर, यता टिकटकमा लाइभ बसेर, उता चाहिँ वाट्सएप भाइबरका ग्रुपका कुरा सुनेर लगानी गर्छु भन्नुहुन्छ भने डुबिने बाटो हो। डुब्ने काम नगर्नुहोस्, सेल्फ स्टडी गरेर सिकेर बुझेर मात्रै लगानी गर्नुहोस्। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। जुम तालिममा आउन चाहनुहुन्छ भने हाम्रो तालिम सुरु हुँदैछ, आउनुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। र AI chart, technical chart subscribe गर्ने हो भने स्टक गुरु भन्ने कोड हानेर जानुहोस्। जुन कोड हान्दाखेरि तपाईँलाई यो एआई चार्ट र टेक्निकल चार्टमा 10-10% छुट पाउनुहुन्छ साथीहरू। अर्को हामीले तपाईँले धेरैचोटि अनुरोध गर्नुभयो, सर यो एनआरएनको विश्लेषण गरिदिन्न, एनआरएनको विश्लेषण गरिदिन्न भनेर भन्दै हुनुहुन्थ्यो। अब मैले जुन कम्पनीको विश्लेषण गर्छु, केही दिमाग नकारात्मक भेजा भएका साथीहरूले यसले योसँग यो कम्पनी रहेछ त्यही भएर यसको विश्लेषण गर्यो भन्न भ्याउनु हुन्छ। फेरि कमेन्टमा आएर त्यो लेख्न पनि भ्याउनु होला। कमेन्ट गर्नुहोस्, ठिक छ, लेख्नुहोस्, केही छैन। तर मैले तपाईँहरूकै अनुरोधलाई मध्यनजर राखेर यस्ता प्रकारका विश्लेषण गर्ने गरेको छु। अब यो एनआरएन भन्ने कम्पनीको चुक्ता पुँजी 1 अरब 80 करोडको कम्पनी हो। अब यसको चाहिँ लकिङ खोलिसक्यो, पुरै 1.80 करोड युनिट नै पब्लिक सेयरमा कन्भर्ट भइसक्यो। अब यसको यो क्वार्टर थर्डको यो फन्डामेन्टल की रेसियो हेर्नुहुन्छ भने पुरै नेगेटिभ छ। किन नेगेटिभ छ भन्दा यसले गत वर्ष आक्रामक बोनस दियो, कति दियो? 40% र क्यास 42.10% बोनसले यो कम्पनीलाई थला पारिदियो। नेगेटिभ इपिएस, नेगेटिभ यो चाहिँ आरओआई सबै नेगेटिभ भइदियो। नेटवर्थ भने अझै पनि राम्रो छ, 172.44 छ। फन्डामेन्टलबाट यो कम्पनी थलियो। किन थलियो भन्दा सप्लाई बढी भयो। पहिला इपिएस त्यति राम्रो थियो, त्यही इपिएस हाई भएको हुनाले डिभिडेन्ड पनि आकर्षक दियो। जब डिभिडेन्डको सप्लाई बजारमा आयो, यो कम्पनी थलिएको अवस्था देखिन्छ फन्डामेन्टलमा। आज कसले किन्यो भनेर हेर्दा आज 71 74 28 66ले किन्ने गर्दा 28ले बेच्यो, 58ले बेच्यो, 45ले बेचिया छ। आज 9362 किता बाई रहेछ, 5125 किता सेल रहेछ, 13,437 किता म्याचिङ रहेछ। म्याचिङ र बाईको भोल्युम धेरै रहेछ। ब्लकमा काम भएको छैन, यसमा अपरेटर छैनन्। अहिले अपरेटरको मैले अघि नै भने व्हेल माछाहरू समुद्रको पिँधमा गएर सुतिराखेका छन्, समुद्र शान्त तरिकाले बसिराखेको छ। अब आजको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि 71ले जम्मा 4000 किता उठाएको रहेछ, 74ले 34 96ले, त्यस्तै गरी 28ले 3.15 के बेचेको रहेछ, 58ले बेचेको रहेछ। ठुलो भोल्युममा यसमा कारोबार छैन अहिले, किन भन्दा ठुलो भोल्युममा कारोबार गर्ने व्हेल माछाहरू नै अहिले बजारमा छैनन्। 101ले 28.40 के चाहिँ यो हप्तामा उठाएको रहेछ, 10 र 75ले बेचिया रहेछ, 74 64 लगायतका ब्रोकरहरूले बाई गरेका रहेछ। अब यो चुगल भन्ने पोर्टल पनि सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ, यो बजार घट्याला यसो अध्ययन गर्छु, अनुसन्धान गर्छु, सिक्छु, बुझ्छु भन्नुहुन्छ भने यसमा पनि विभिन्न प्याकेजहरू छन्। यी सस्ता प्याकेजहरू लिएर तपाईँलाई यो सस्ता बेसाले पखाला लाग्छ। त्यसको डायमन्ड प्लस, त्यस पछाडि यो प्लेटिनियम विथआउट एसएमएस, प्लेटिनियम जस्ता प्याकेज लिने हो। अब प्लेटिनियम लिनुहुन्छ भने सर्वोत्कृष्ट प्याकेज छ, फेरि मूल्य पनि लगभग 1 लाख नै छ। अब यो 7जनाले सेयर गर्नु पाउनुहुन्छ, 365 दिनको प्याकेज हो, यो पुरै होल फिचर यसमा छन्। त्यसमा पनि हामीले तपाईँलाई यो पोर्टलको प्रोप्राइटरसँग कुरा गरेर एउटा कोड उपलब्ध गराएका छौँ, जुन कोड हानेर जानुभयो भने आरएजेयु आरयु गुरु भनेर हानेर जानुभयो भने 1 लाखको प्याकेज तपाईँले करिब 7500मा पाउनुहुन्छ। 7जनाले सेयर गरेर लिन सक्नुहुन्छ। 7जनाले यसलाई भाग गर्नुहोस् त थोरै थोरै पर्छ। त्यसकारण लगभग 11,000मा तपाईँले यो प्याकेज पाउनुहुन्छ एकजनाले। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब हामी यो
एनआरएन भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टरमा पर्छ। इन्भेस्टमेन्ट सेक्टर एउटा मजबुत सपोर्ट जोनमा आएर आज डोजी क्यान्डल बनेको रहेछ। आज यसको डोजी ग्रिन क्यान्डल इन्ट्राडेमा ग्रिन हो, प्रिभियस क्लोजमा त रेडै छ र यसको 95 देखि 100 मा एउटा मजबुत सपोर्ट छ। अब यहाँबाट उठेर माथि जाँदाखेरि यो एसएमएमए तपाईँको यो 10 दिनको लाइन एउटा रेसिस्टेन्ट हुनसक्छ, 20 दिनको लाइन, 25 दिनको लाइन रेसिस्टेन्ट हुनसक्छ, त्यस पछाडि तपाईँको 50 दिनको लाइन रेसिस्टेन्ट हुनसक्छ, 100 दिनको लाइन रेसिस्टेन्ट हुनसक्छ। अनि त्यसलाई तोड्यो भने यहाँसम्म 110 देखि 115 सम्म यो सेक्टर जान सक्छ। अब आज GFL, Nepal life, SIFC, GUFL, BFC लगायतका 9वटा कम्पनी आज बाई लिस्टमा रहेछन्। एसपिएचएललाई बाई लिस्टमा देखायो, किन देखायो भन्नुहुन्छ भने यो सपोर्ट जोनबाट उठ्यो। यसको 565 देखि 585मा सपोर्ट रहेछ। यो लेभलमा बाई गर, 630 देखि 650मा सेल गर, एक रिस्क छ, 2.25 रिवार्ड छ भनेर यसले भन्यो र 565 बिलो गयो भने स्टप लस हान भन्यो। कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस गर्ने हो भन्ने कुराको ज्ञान छैन भने, टेक्निकलको ज्ञान अलिअलि छ, little knowledge is very dangerous things पनि हुन्छ। टेक्निकलको नलेज छ तर कति बेला बाई कति बेला सेल, त्यो बाईको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यो एआई चार्ट तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। 25वटा कम्पनी सेल लिस्टमा रहेछन्। एआई चार्ट मात्रै होइन, मेरो लगानीको डेटा एनालाइटिक्स, त्यसै गरी न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने भने हाम्रो राजु सर भन्ने कोड आएर जानु होला। तपाईँले 10% यी प्याकेजहरूमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको विश्लेषण गर्दा यसले यहाँ यो मूल्य समायोजन भएर आइसकेपछि यो लेभलमा यसले धेरैचोटि सेल दियो कि यो लेभल भनेको यो 1650 देखि 1695 भनेको हाई सप्लाई जोन रहेछ। धेरैचोटि त्यहाँबाट सेल आयो। अहिले लेटेस्ट कुरा गर्नुहुन्छ भने यहाँबाट सेल आयो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि त्यही लेभलबाट सेल आयो। अनि त्यहाँबाट सेल आएपछि एउटा मजबुत सपोर्ट जोनलाई तोड्दै यो तलतिर झरेर यतातिरको पहिलाको यो सपोर्ट, यो सपोर्ट, यतातिरको सपोर्ट, यो लेभलमा यसले सपोर्ट लिएर यसपालि चाहिँ यहाँबाट उठ्न खोजेको छ। 1305 देखि 1345मा यसको मजबुत डिमान्डेड जोन, यो एउटा सपोर्ट जोन देखिन्छ। किनभने यहाँ पनि तपाईँको यहीँबाट उठेर माथि गएको थियो यो क्यान्डल, अनि अहिले पनि आज पनि यहीँबाट उठ्यो। आज लो आउँदा 1320सम्म आयो, यो दिन लो आउँदा कति आएको थियो, 1306सम्म आएको थियो। यहाँबाट उठेर जाँदाखेरि फेरि 1420 देखि 1455मा यसले रेसिस्टेन्ट लिइरहेछ। यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो क्यान्डल पनि रेसिस्टेन्ट, अनि त्यस पछाडि यता सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, रेसिस्टेन्ट, यतैदेखिको सपोर्ट र रेसिस्टेन्टको अवस्था रहेछ यो क्यान्डलको। यहीँदेखिको हेर्नुहोस् त, यो लेभल यसको लागि के हो त भन्दा मजबुत रेसिस्टेन्ट हो। त्यसभन्दा अगाडि 23.6% लाई पनि फेरि ब्रेकआउट गर्नु पर्यो। अनि माथि यो क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनमै क्यान्डल ठोकिएर झरेको रहेछ यसपालि। अब तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने यता बाई गर्नुभएको थियो, दुईवटा रेड क्यान्डलमा बेच्नु भएन, अथवा हिजो बाई गर्नुभयो आज बाई गर्नुभयो भने तपाईँहरूको टार्गेट, पहिलो टार्गेट कति छ? 1420 देखि 1455 है। 1420 देखि 1455मा एउटा मजबुत के छ भन्दा रेसिस्टेन्ट जोन छ, त्यहीँनिर यो रेसिस्टेन्टको ट्रेन लाइन पनि छ। ल मानौँ त्यसलाई ब्रेकआउट गर्यो, बजारमा पोजिटिभ भाइब्रेसन क्रिएट भएर त्यसलाई ब्रेकआउट गर्यो भने अब यसको यात्रा कति भन्दा 1515 देखि 1545सम्मको हुनसक्छ। त्यसलाई तोडेपछि बल्ल पहिलाको सप्लाई जोनमा जान सक्छ। अब सपोर्ट कुन हो? यही हो, 1305 देखि 1345 मजबुत सपोर्ट हो, किनभने धेरैचोटि यो लेभलबाट बजार फर्किएको छ। प्राइस सेक्सनबाट विश्लेषण गर्दा यस्तो देखिन्छ। भोल्युम आज बाइको छ, तर एभरेज भोल्युमभन्दा तलै केही छ, तर हिजोको भन्दा आजको बाइङको भोल्युम बढी छ। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइन यहाँ पर्दो रहेछ 1379, लगभग 1400तिर यसको रेसिस्टेन्स देखिराखेको छ पिभोटबाट हेर्दा। सुपर ट्रेनको लाइन फेरि त्यही लेभलमा 1444, जहाँ हामीले 1420 देखि 1455को एरियालाई एउटा रेसिस्टेन्ट जोन मानेका छौँ, त्यहीँ सुतेर बसेको रहेछ। त्यही पिभोटको लाइनमा ठोकिएर क्यान्डलहरू झरेका रहेछन्। पिभोटको यो के अरे पिभोट होइन, सुपर ट्रेनको लाइनले पनि व्यापक रूपमा रेसिस्टेन्टको र सपोर्टको काम गरेको हुन्छ। 50 दिनको मुभिङ एभरेजमा इएमए लाइनमा ठोकेर झरेका रहेछन्। इएमए 50 दिनलाई पनि काट्न सकेको रहेछ। मुभिङ एभरेज 50 दिन पनि त्यही लेभलमा 1456 भनेपछि त्यही 1420 देखि 1455को लेभल यसको के हो त भन्दा मजबुत पहिलो रेसिस्टेन्ट। त्यसलाई ब्रेकआउट गर्यो भने 1515 देखि 1545, त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल 1650 देखि 1695। अब तल झऱ्यो भने 1305 देखि 1345 मजबुत सपोर्ट छ यो कम्पनीको भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। चुकुलको सपोर्ट रेसिस्टेन्सबाट हेर्दा सपोर्ट यतै 1306 देखि 1330 मा देखाउँदैछ, रेसिस्टेन्स 1431 देखि 1460 तिर देखाउँदै गरेको अवस्था यो क्यान्डलको टुप्पोलाई समातेको छ। यस्तो अवस्था चुकुलको सपोर्ट रेसिस्टेन्सबाट देखिन्छ। यसरी एनआरएनको अवस्था यस्तो छ है साथीहरू भनेर हामीले चार्टले देखाएको कुरा तपाईँलाई बताइदिउँ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आजको यो नेप्सीको अवस्था, त्यस पछाडि तपाईँको इन्भेस्टमेन्ट सेक्टरको अवस्था र एनआरएनको अवस्था के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के लाभार्जन भयो, के फाइदा भयो भने हेरेर साथ दिनु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला, यहाँ कमेन्टमा लेख्नुहोला, अरू यता फेसबुकमा यता टिकटकमा आएर पनि लेख्नुहोला। हामीले युट्युब भिडियोमा सबै कम्पनी समेट्न नसकेको हुनाले विभिन्न क्लिपहरू बनाएर, भिडियो क्लिपहरू बनाएर टिकटकमा फेसबुकमा पनि पोस्ट गर्ने गरेका छौँ र हामीलाई यहाँबाट तपाईँले फुल भिडियो हेर्न पाउनुहुन्छ, उता सानो सानो क्लिप हेर्न पाउनुहुन्छ। त्यसकारण हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो तपाईँले हेर्न चाहनुहुन्छ दैनिक भन्नु यो नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने बेल बटनमा पनि क्लिक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुको लागि हामी धेरैचोटि तपाईँलाई अनुरोध गरेका छौँ, प्लिज सब्सक्राइब गरिदिनु होला। हामीसँग यो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ, सानसानो भिडियो क्लिप हेर्न चाहनुहुन्छ भने टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस्। त्यहाँबाट पनि हामीले तपाईँलाई साथ दिइराखेका हुन्छौँ। जस्तै यस्ता चार्टहरू यहाँ पोस्ट गरेर साथ दिइराखेका हुन्छौँ। ल हेर्नुहोस् है, यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।